जापानमा हुने चारवटा स्क्यामको बारेमा आज म तपाईहरुलाई जानकारी दिनेछु र धेरै दाजुभाइ तथा दिदीबहिनीहरू यो स्क्याममा जापान आएर पर्नुभएको छ। धेरै जसो टार्गेट चाहिँ नयाँ भर्खर आउनुभएका भाइ बहिनीहरूलाई चाहिँ यो स्क्याममा पारिन्छ र उनीहरूको टार्गेट नै सोसल मिडिया प्लेटफर्मबाट, फेसबुकबाट विभिन्न पोस्टहरू गरेर उनीहरूलाई स्क्याममा पार्नु र उनीहरूबाट पैसा लिनु उनीहरूको उद्देश्य हुन्छ। र यो चारवटा चाहिँ स्क्यामहरूको बारेमा म तपाईहरुलाई बताउनेछु। र धेरै भाइ बहिनीहरू चाहिँ यो स्क्याममा पर्नुभएको छ। म पनि स्वयं अथवा मेरो साथीहरू, हाम्रो लटमा आउनुभएका कति साथीहरू, मेरै साथी पनि एकजना आइफोनको स्क्याममा पर्नुभएको थियो। यो सम्बन्धी सबै कुराहरू म तपाईँलाई जानकारी लिन्छु र योबाट कसरी बच्ने र कसरी सावधान हुने भन्ने कुरा पनि तपाईँहरूलाई म जानकारी दिन्छु। र यो भिडियोलाई एक लाइक गर्नुहोस् ताकि तपाईँ जस्तै नयाँ भाइ बहिनीहरू यो स्क्याममा नपरुन् र उनीहरूलाई अवेरनेस होस् भनेर तपाईँले यो भिडियोलाई एक लाइक गर्नुहोस् ताकि यो भिडियो रेकमेन्ड हुनेछ। ल आज सुरु गरौँ यो चारवटा बारेमा। नम्बर 1, तपाईँको जब स्क्याम। जब स्क्याममा के हुन्छ भने तपाईँको फेसबुक पोस्टहरू, धेरै पोस्टहरू आउँछ, त्यसमा कामहरूको पोस्टहरू आइरहन्छ। तपाईँले कमेन्ट गर्नुहुन्छ, कुरा गर्नुहुन्छ, I am interested भन्ने कुरा गर्नुहुन्छ र कुरा गर्दै जाँदा उसले चाहिँ जबहरू छ, काम छ, सबै कुराहरू यताउता म्यासेजमा कुरा गर्छ र उसले नजिकैको कोन्बिनी कहाँ छ, तपाईँले पेमेन्ट गर्नुहोस्, हामीलाई गिफ्ट भाउचर पठाउनु, तपाईँको रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ होइन, तपाईँको चाहिँ प्रोसेसिङ डकुमेन्टेसन गर्नुपर्ने हुन्छ, एउटा फर्म भर्नुपर्ने हुन्छ, फर्मको लागि यति पैसा चार्ज लाग्छ, तपाईँ नजिकै रहेको कोन्बिनीमा गएर तपाईँलाई गिफ्ट कार्ड, यस्तो खालको गिफ्ट कार्डहरू, आइएमई, तपाईँको सरी एमाजोन कार्ड्सहरू, यस्तो खालको गिफ्ट भाउचर कार्डहरू पाउँछ कोन्बिनीमा, यस्तो खालको पठा भनेर भन्छ। अनि तपाईँले गर्नु त्यसले जे जे भन्छ त्यसै त्यसै गर्दै जानुहुन्छ र लास्टमा चाहिँ त्यो जब नै हुँदैन, त्यो फेक हुन्छ क्या, फेक पोस्ट हुन्छ। यसरी चाहिँ जब स्क्याममा पर्नुहुन्छ र कति भाइ बहिनीहरू पर्नुभएको छ र योभन्दा अगाडि एकजना भाइ पनि पर्नुभएको थियो त्यो स्क्याममा, उहाँले 1500, 2000 कति 2500 उहाँको नि स्क्याममा परे दाइ भनेर मलाई भन्नुभएको थियो। र तपाईँहरू यो जब स्क्यामबाट चाहिँ फेक पोस्ट हो कि रियल पोस्ट हो यो चाहिँ तपाईँहरूले कन्फर्म गरेर मात्र गर्नुहोला। र कतिपय चाहिँ तपाईँले चाहिँ अब त्यो रियल हो कि फेक हो चाहिँ नबुझेर गर्नुभयो भने यस्तो खालको जब स्क्याममा पनि पर्न सक्नुहुन्छ, त्यही भएर सावधान हुनुहोला। त्यसरी नम्बर 2 को कुरा गरौँ, यो हो आइफोन स्क्याम। आइफोन स्क्याममा तपाईँहरूले आइफोनका विभिन्न पोस्टहरू सोसल मिडिया, तपाईँको फेसबुक होइन, इन्स्टाग्राम अथवा चाहिँ तपाईँको अरू कुनै प्लेटफर्म, टिकटक जस्ता प्लेटफर्ममा देख्नुहुन्छ र त्यो पोस्ट तपाईँले हेरिसकेपछि तपाईँले अर्डर गर्नुहुन्छ, अनलाइन अर्डर गर्नुहुन्छ र पेमेन्टको लागि कोन्बिनीमा जा, यस्तो जा, अथवा क्रेडिट कार्डबाट गर होइन, अथवा तपाईँको चाहिँ अब ब्याङ्किङ डेबिट कार्डबाट गर, यस्तो भन्यो भने तपाईँले पेमेन्ट गर्नुहुन्छ र पछि तपाईँले फोन पाउनु हुँदैन, तपाईँको अर्डर आउँदैन भने त्यो पछि लास्टमा थाहा पाउनुहुन्छ कि तपाईँले त्यो स्क्याम हो। त्यही भएर त्यो कुरामा पनि सचेत हुनुहोला, जानकार हुनुहोला र त्यस्तो खालको स्क्यामबाट चाहिँ तपाईँहरू बच्नुहोला। र आइफोन सकभर किन्नु छ भने नजिकै आफ्नो पसल, मोबाइल पसलमा गएर किन्नुहोला अथवा एप्पल स्टोरमा गएर किन्नु भने सुरक्षित र सुरक्षित हुन्छ। र यस्तो खालको अनलाइनमा चाहिँ आइफोनलाई अर्डर गर्ने नगर्नुहोला। मेरै रुममेट होस्टेल बस्दाखेरि सुरुमा आउँदा उहाँले पनि आइफोन किन्नलाई 1-1.5 लाख रुपियाँ स्क्याममा पर्नुभयो र उहाँले पछि पुलिस केस पनि गर्नुभयो, के के गर्नुभयो, तर न उहाँको पैसा रिटर्न भयो न उहाँले आइफोन पाउनुभयो। भनेपछि यो टोटल्ली आइफोन स्क्याम थियो। त्यही भएर यसबाट पनि सावधान हुनुहोला र आइफोन किन्दाखेरि अथवा कुनै पनि मोबाइल गर्दाखेरि सकभर पसलमा जानुहोला, यो तपाईँहरूको लागि राम्रो हुन्छ। र यस्तो स्क्यामबाट सचेत हुनुहोला, त्यस्ता खालको फेक पोस्टहरू आइफोनका पोस्टहरूमा नजानुहोला है त। त्यसरी नम्बर 3मा हनी ट्र्याप। हनी ट्र्यापमा तपाईँको कस्तो हुन्छ भने कुनै केटा अथवा केटी अननोन आइडीबाट मेसेज आउँछ र कुरा गर्दै जाँदा तपाईँको जापानमा युज हुने लाइन आइडी अथवा तपाईँको वाट्सएप नम्बरहरू सेयर गर्छ, फ्रेन्ड बनाऊँ भन्छ, सिङ्गल छु भन्छ, अनि सिङ्गल भएपछि रिलेसनसिपको कुराहरू आउँछ, यस्तो कुराहरू आउँछ, पर्सनल कुराहरू आउँछ, फिजिकल टच इन्टिमेन्टको कुराहरू आउँछ। अनि त्यसरी उसले भिडियो फोटोहरू तपाईँको चाहिँ लिन्छ र पछि तपाईँलाई ब्ल्याकमेल गर्छ कि मलाई यति पैसा दे नत्र म यो भिडियो फोटोहरू तेरो फ्यामिलीलाई पोस्ट गरिदिन्छु अथवा कुनै ग्रुपमा सेयर गरिदिन्छु भनेर तपाईँलाई चाहिँ ब्ल्याकमेल गर्छ। र यो हनी ट्र्यापमा चाहिँ प्रायःजसो चाहिँ विदेशी अथवा कुनै पनि जो पनि हुनसक्छ र एउटा स्क्याम हो र यसमा चाहिँ तपाईँ सावधान हुनुहोला। तपाईँलाई चाहिँ उसले चाहिँ रिलेसनसिपमा बसौँ होइन, मेरो गर्लफ्रेन्ड छैन बोयफ्रेन्ड बन, यस्तो टाइपको अरू कुराहरू आउँछ, भिडियो कल आउँछ, वाट्सएप नम्बरहरू यस्तोहरू माग्छ। त्यही भएर यसमा चाहिँ एकदमै सावधान हुनुहोला, नत्र तपाईँ यो स्क्याममा पर्नुभयो भने एकदमै केटीको झन्झट र लफडामा पर्न सक्नुहुन्छ। र यो जापान लगायत अरू देशमा पनि यस्तो खालको हनी ट्र्याप हुन्छ। हनी ट्र्यापमा सावधान हुनुहोला र यस्ता खालको अननोन आइडी र यस्ता खालका अननोन प्रोफाइलबाट मेसेज आयो भने सकभर त्यस्ता खालका आइडीहरूलाई डिलिट गर्नुहोला, ब्लक गर्नुहोला। त्यसरी तपाईँ अवेर र सावधान हुनुहोला। त्यसरी नम्बर 4 मा तपाईँहरूले जापानमा चाहिँ अब कुनै पनि अननोन व्यक्तिहरू जस्तै नेपाली नै हुन्छ आइडी चाहिँ, तर त्यो आइडी चाहिँ ह्याक भइसकेको हुन्छ क्या। अब यो आइडी ह्याक हुने त धेरै कुराहरू हुन्छ र आइडी ह्याक भएको तपाईँले कति पनि यहीँ जापानमा चाहिँ मैले पनि अब मेरो मोबाइलमा पनि टन्नै आइरहेको हुन्छ। तपाईँको चाहिँ हेर्दा नेपालीको आइडी हुन्छ, अब प्रोफाइल सबै नेपालीको हुन्छ, त्यसमा चाहिँ डर्टी डर्टी पिक्चरहरू आइरहेको हुन्छ कि यस्तो खालको देख्न सक्नुहुन्छ, यस्तो खालको चाहिँ डर्टी डर्टी पिक्चरहरू आइरहेको हुन्छ र त्यो चाहिँ आइडी ह्याक भएको हुन्छ कि। यो यस्तो कस्तो हुन्छ भने तपाईँको फेसबुक आइडी किन ह्याक हुन्छ, किनकि तपाईँले कुनै पनि लिङ्कलाई क्लिक गर्नुहुन्छ र त्यहाँ क्लिक गर्नुभयो र त्यहाँ तपाईँले लगइन आइडी पासवर्ड राख्नुभयो भने तपाईँको फेसबुक आइडी ह्याक हुन्छ। त्यही भएर तपाईँ त्यसमा सावधान हुनुहोला, नत्र भने तपाईँको पनि आइडी फेरि ह्याक हुनसक्छ। त्यही भएर जापानमा चाहिँ सोसल मिडियामा धेरै खालको चाहिँ यस्तो खालका चाहिँ फेक आइडीहरू आउँछन्, यस्ता खालका स्क्यामहरू आउँछन् र तपाईँको फेसबुक आइडी पनि ह्याक हुनसक्छ। त्यही भएर यो कुरामा तपाईँहरू सावधान हुनुहोला। यो चारवटा स्क्यामहरू, जापानमा हुने स्क्यामहरूको बारेमा मैले तपाईँलाई जानकारी लगाएँ। यी सबै खालका यी चारवटा चाहिँ स्क्यामबाट तपाईँहरू बच्नुहोला र यस्तो खालको ट्र्यापमा नफस्नुहोला। तपाईँहरूको लागि सावधान होस् र तपाईँहरूलाई जानकारी होस् भनेर अवेरनेसका लागि यो भिडियो मैले तपाईँहरूका लागि स्पेसल्ली बनाएको छु। र यस्तै खालको जानकारीमूलक भिडियो अरू कुनै हेर्न चाहनुहुन्छ र तपाईँ चाहिँ बुझ्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला। तपाईँको लागि मैले भिडियो फेरि पनि बनाउने छु, नयाँ भिडियो फेरि ल्याउने छु। र यो खालको स्क्याममा तपाईँ कोही पर्नु भएको छ र कोही साथीहरू हुनुहुन्छ अथवा चाहिँ कोही साथीहरू स्क्याममा परेका थिए भने यस्ता खालका कुराहरू साथीभाइलाई पनि सेयर गर्नुहोला र उनीहरूलाई पनि अवेर गराउनु होला, उनीहरूलाई पनि हेल्प गर्नुहोला ताकि यस्ता खालको स्क्याममा नपरुन् भनेर। हामी भेट्नेछौँ अर्को भिडियोमा, तबसम्मका लागि बाई बाई एन्ड जय नेपाल।